NepalNews.com. News from Nepal as it happens.
संविधान सभाको दोस्रो ठूलो शक्तिका रूपमा रहेको नेपाली कांग्रेसको 12औं महाधिवेशन आगामी असोज 1 गते राजधानीको टुँडीखेलमा उद्घाटन भई सुरु हुँदैछ। स्थापना कालदेखि नै संवैधानिक राजतन्त्रको पक्षमा रहेको कांग्रेसको 12औं महाधिवेशन नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भएपछि पहिलो पटक हुन लागेको हो। विक्रम सम्वत 2006 सालमा नेपाली प्रजातान्त्रिक कांग्रेस र नेपाली राष्ट्रिय कांग्रेस कोइराला समूहबीच एकीकरण भई 2006 सालमा नै भारतको कलकत्तामा सम्मेलन सम्पन्न भएपछि नेपाली कांग्रेसको स्थापना भएको हो। विभिन्न उतार चढाव भोग्दै आएको कांग्रेसले 2008 देखि 2017, 2047 देखि हालसम्म आइपुग्दा विभिन्न समयमा सरकारको नेतृत्व समेत सम्हाल्दै आएको छ। करिब 6 दशक लामो कालखण्डमा 11औं महाधिवेशनसम्म सम्पन्न गरिसकेको कांग्रेसले आगामी असोज 1 देखि 5 गतेसम्म काठमाडौँमा हुने 12औं महाधिवेशनलाई विशेष चासोका साथ हेरिएको छ। विगतमा संवैधानिक राजतन्त्र मान्दै आएको कांग्रेसको यो महाधिवेशन भने नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भइसकेको र कांग्रेसले पनि संवैधानिक राजतन्त्र त्यागिसकेको अवस्थामा हुन लागेको हो। कांग्रेस विशेष गरी 2017 देखि 2034 सालसम्म उक्त पार्टीको लामो समयसम्म सभापति भएका बीपी कोइरालाको समाजवादी चिन्तनलाई अँगाल्दै आएको छ। महेन्द्रद्वारा लादिएको पञ्चायती व्यवस्था 2046 को परिवर्तनपछि अन्त्य भई लामो समयसम्म नेपाली कांग्रेसले सत्ता सम्हाल्ने अवसर पाए पनि तत्कालीन नेतात्रय गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला बीचको टकरावका कारण आफूले अवलम्बन गरेको वैचारिक कार्यक्रमलाई जनतासम्म पुर्याउन सकेन। नेतात्रयमध्ये सिंह र कोइरालाको निधन भइसकेको र भट्टराई जीवित भए पनि राजनीतिबाट निष्क्रिय बनेका कारण दोस्रो पुस्ताका नेताहरू सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेलमा मुख्य गरी जिम्मेवारी आएको छ। विगतका महाधिवेशनमा खासै प्रतिस्पर्धा नहुने गरेकोमा 12औं महाधिवेशनमा भने हालसम्मकै सशक्त प्रतिस्पर्धा हुन लागेको छ। महाधिवेशनमा सभापति पदका लागि हालका कार्यवाहक सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र केन्द्रीय सदस्य भीमबहादुर तामाङ प्यानलले उम्मेदवारी दिएको छ। विगतमा पटक पटक विभाजनको पीडा भोग्दै आएको कांग्रेसको महाधिवेशनमा तीन तीनवटा प्यानल खडा भएपछि पुनः कांग्रेस विभाजन हुने आशंकाप्रति सभापतिका उम्मेद्वारहरूले भने कांग्रेस विभाजन नभई अझ सशक्त हुने दावी गरेका छन्। वर्तमान कार्यवाहक सभापति तथा 12औं महाधिवेशनमा सभापतिका उम्मेद्वार समेत रहेका सुशील कोइराला 12औं महाधिवेशनले कांग्रेसका लागि नयाँ मार्गदर्शन गर्ने दावी गर्नुहुन्छ।
यो आगामी अधिवेशन, अहिले यो अधिवेशनले हामीलाई हिजोका हाम्रा कमी कमजोरीहरू, हिजोका जुन तिक्तताहरू थिए, हिजोका जुन विसङ्गति र विकृतिहरू थिए, त्यसलाई समाप्त गरेर अघि बढ्ने चाहिँ यो अधिवेशनले एउटा बाटो हामीलाई दिँदैछ।
2065 को फुटपछि एक समूहको नेतृत्व गरी कांग्रेस प्रजातान्त्रिक पार्टी खोली पुनः 2064मा कांग्रेसमा एकीकरणपछि गिरिजाप्रसाद कोइरालाको निधन भएपछि आफूले स्वत कांग्रेसको नेतृत्व पाउनुपर्ने दावी गर्दै आएका वरिष्ठ नेता शेरबहादुर देउवा भने कांग्रेसलाई सबै क्षेत्र भाषाभाषीको साझा पार्टी बनाउने दावी गर्नुहुन्छ।
डर त्रासको शान्ति होइन, जीवन्त शान्ति स्थापना गर्ने पार्टी चाहन्छ। निर्वाध स्वतन्त्र भएको, लिबर्टी भएको यो संविधान बनाउने पार्टी चाहन्छ। डर त्रासबाट मुक्त समाज भएको पार्टी बनाउन चाहन्छ। यो पार्टी, यो नेपाल सबैको नेपाल हो। आदिवासी, जनजाति, मधेस, महिला, अपाङ्ग, मुसलमान।
सभापतिका उम्मेद्वार भीमबहादुर तामाङले नयाँ विचारको नेतृत्व गरे पनि मुख्य प्रतिस्पर्धा भने कोइराला र देउवाबीच नै हुने देखिन्छ। महाधिवेशनको पूर्व सन्ध्यामा कांग्रेस पार्टी कार्यालय तथा उम्मेद्वारहरूको सम्पर्क कार्यालयहरूमा चहल पहल बढेको छ भने प्रचार प्रसारका सामग्रीले राजधानी रंगीचंगी हुन थालेको छ। कांग्रेसको इतिहासमा पहिलो पटक धेरै संख्यामा केन्द्रीय सदस्यहरूको निर्वाचन हुने व्यवस्था गरिएको मात्र होइन, आदिवासी, जनजाति, महिला, मधेसी, दलित, मुस्लिमका लागि समेत छुट्टा छुट्टै कोटा निर्धारण गरिएको छ। यसअघि 18 सिटमा निर्वाचन हुने व्यवस्था रहेकोमा यसपटक केन्द्रीय कार्य समितिमा खुल्लातर्फ 25, 14 अञ्चलतर्फ 14, आदिवासी जनजातितर्फ 5, महिलातर्फ 6, मधेसीतर्फ 5, दलिततर्फ 5 र मुस्लिमतर्फ 1 गरी 61 पदका लागि करिब 500 बढीले उम्मेदवारीको घोषणा गरिसकेका छन्।
यसपटकदेखि उक्त पार्टीले महाधिवेशन प्रतिनिधिले नै केन्द्रीय सदस्यमा लड्न पाउने प्रावधान राखेपछि ठूलो मात्रामा उम्मेदवारी दिने संख्या बढेको हो। यसअघि केन्द्रीय सदस्यमा उम्मेदवारी दिन महासमितिको सदस्य हुनुपर्ने अनिवार्य प्रावधान रहेको थियो। यस महाधिवेशनमा विगतका तुलनामा यसपटक धेरै करिब 3100 प्रतिनिधिहरू सहभागी हुनेछन्। महाधिवेशन अन्तर्गतका बन्द सत्रका सम्पूर्ण कार्यक्रमहरू प्रदर्शनी मार्ग स्थित यस भृकुटी मण्डपको सभा हलमा सम्पन्न हुनेछ भने खानपानको व्यवस्था पनि यही परिसरभित्र रहेको खुला चौरमा सम्पन्न हुनेछ। त्यसका लागि काङ्ग्रेसले व्यवस्थापनका लागि मात्र करिब 20 लाख रुपियाँ खर्च हुने जनाएको छ। खर्चका हिसाबले पनि यो महाधिवेशन निकै महँगो हुने भएको छ। महाधिवेशनमा करिब 3 करोड खर्च हुने, जसमध्ये 1 करोड पार्टीको आन्तरिक रूपमा र करिब 2 करोड विभिन्न उद्योगी व्यापारी सङ्घ संस्था शुभेच्छुकहरूबाट उठाउने पार्टीले जनाएको छ। उक्त रकममध्ये प्रतिनिधिलाई खाना र बस्नमा करिब 1.5 करोड खर्च हुने अनुमान गरिएको छ। सहभागीहरूलाई बस्नका लागि राजधानीका विभिन्न होटल, लज, गेस्ट हाउसको व्यवस्था गरिएको छ। एकातिर तरल राजनैतिक अवस्था र प्रधानमन्त्रीका लागि आफ्नो पार्टीका तर्फबाट उम्मेद्वार रहेका पार्टी उपसभापति रामचन्द्र पौडेलले 7 पटकको निर्वाचनबाट पनि निर्वाचित हुन नसकेको अवस्थामा काङ्ग्रेसको महाधिवेशन हुन लागेको हो। यति मात्र होइन, लामो समयसम्म सत्ताको बागडोर सम्हाल्ने अवसर पाउँदा पनि जनताको चाहना अनुसार कार्य गर्न नसकेको चौतर्फी आलोचना पनि काङ्ग्रेसमा चर्को रहेको छ। मुलुककै ठूलो पार्टीका रूपमा रहेको एकीकृत माओवादीले जनगणतन्त्रको नारालाई गलत साबित गर्न लोकतान्त्रिक गणतन्त्रबाट नै मुलुकमा आर्थिक सामाजिक रूपान्तरणको यात्रा सम्भव छ भनेर विश्वास जगाउनु पर्ने जिम्मेवारी पनि काङ्ग्रेसमा देखिन्छ। करिब 3 वर्ष अघि भएको दुई काङ्ग्रेस बीचको एकतालाई मजबुत बनाउनुका साथै नयाँ सरकार सहमतिको प्याकेज र सहकार्य मार्फत बाँकी 9 महिनामा नयाँ संविधान दिने र त्यसपश्चात मुलुक रूपान्तरणको नेतृत्वको मुलुकले प्रतीक्षा गरिरहेका बेला यो महाधिवेशनले सम्बोधन गर्न सक्छ सक्दैन हेर्न भने बाँकी नै छ। कमलादी स्थित प्रज्ञा भवनमा हुने निर्वाचनले आगामी काङ्ग्रेसको नेतृत्वका लागि चयन गर्नेछ। त्यसका लागि हालसम्म देखिएका 3 प्यानलमध्ये कुनले जित्ने हो त्यो भने निर्वाचनको परिणाम नै पर्खनु पर्नेछ। नेपाल न्युजका लागि क्यामेरा पर्सन रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.